यहाँका नेताहरूलाई बरकपन हुन्छ, यसरी बुझ्नुहोस्। यहाँका माननीयलाई बरकपन हुन्छ, यहाँका मेयरलाई बरकपन हुन्छ, हैन? अरू दलका नेताहरूलाई महानता पाउनुहुन्छ उहाँहरू। अब नेताहरूको स्वार्थ छैन भने सम्झौतामा जानुपर्ने नि। आजसम्म द्वन्द्वले केही निकास निस्केको छ? छैन नि। वार्ताले निस्कन्छ। कान्ति पाण्डेजी पनि जानु पर्थ्यो वार्तामा। सिडिओ साहब यहाँका संरक्षक हुनुहुन्छ। सिडिओ साहबले कमसेकम पत्रचार गरेर ती व्यक्तिहरूलाई बोलाएर त्यहाँ छलफल गर्नु पर्थ्यो।
दर्शकवृन्द, अहिले हामी यो गौशाला बजारको यो गोरु बजारमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ गोरु बजार आज सुनसान अवस्थामा छ, आज पुरै सुनसान अवस्थामा छैन। वास्तवमा किन आज सुनसानको अवस्थामा आयो यस सम्बन्धमा बजार ठेकेदार पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँको शुभ नाम?
मेरो नाउँ रिजन महतो।
सर, आज यो गौशाला बजारको गोरु बजार सुनसान अवस्थामा छ, किन यस्तो भयो?
गोरु बजार आज सुनसान अवस्थामा हुनुको एउटै प्रमुख कारण हो यहाँका राजनीतिक दल र गाई गौशालाका जुन अहिले एउटा प्रमुख बनेर कान्ति पाण्डेजी आउनु भएको छ, उहाँले गरेर आज यो गौशाला बजार यो पुस्तौँदेखि लागि आएको बजार आज उख्लिने अवस्थामा आएको।
कान्ति निगौल गाई गौशालाका प्रमुख कान्ति कुमारी पाण्डे, उहाँको भनाइ के छ?
उहाँको भनाइ छ यो बजार मेरो जग्गा हो, म यसमा बजार लगाउन दिन्न।
वास्तवमा यो जग्गा कसको यो हो?
यो जग्गा कसको भनेर अहिलेसम्मको अवस्थामा यो नगरपालिकाकै थियो। आज कान्ति पाण्डे आएपछि यो जग्गा मेरो हो। कान्ति पाण्डे आफू यहाँ बसेर यहाँ घर बनाउन लगायो, कति पैसा खा त्यो पनि थाहा छैन हामीलाई। तर गाई गौशालाको जग्गामा घर बनाउन हुन्छ, बजार लगाउन हुँदैन। बजार लगायो भने अतिक्रमण गर्न पाउँदैन भन्ने हिसाबले उहाँले आज यो सोच राखेर बजार यहाँ उ गर्नु।
तर उहाँले त पटक पटक भनिराख्नु भएको छ यो निगौल गाई गौशालाको 82, 83 र 84 नम्बर किता हो यो, यसमा लगाउन पाउँदैन। यदि लगाउनु हुन्छ भने हामीसँग सम्झौता गर्नुपर्छ, सहमति गर्नुपर्छ। तपाईँहरू किन सम्झौतामा र सहमतिमा जानुहुन्न?
सम्झौता र सहमतिमा बजार ठेकेदार जाने होइन, नगरपालिका र गाई गौशाला जाने हो। वर्षौंदेखि चलिआएको बजार गाई गौशाला र नगरपालिकाको सहमतिमा चल्दै आएको हो। अब लेनदेन के छ उहाँको? छैन। त्यो त नगरपालिका र गाई गौशालालाई थाहा होला नि, ठेकेदारलाई त थाहा हुँदैन त्यो कुरा।
रिजन सरजी, अब गौशाला नगरपालिका र निगौल गाई गौशालाको विवादको कारणले गर्दाखेरि तपाईँलाई मर्का त परेको छ।
मार्का पर्यो।
अब तपाईँलाई के को मर्का परेको छ यसमा?
मलाई अब नगदमा बजार किनेको बजार आज बजार लाग्न आज 4 बजारदेखि यही रवैया छ, यही परिस्थिति छ। र कान्ति पाण्डे जतिखेर पनि आएर बजारमा होल हङ्गामा गराएर दुनियाँ दिवाना गरेर आज हेर्नुहोस् बजारको अवस्था कस्तो छ।
अब यसको समस्या त झन् जटिल समस्या छ, अब यसको समाधान कसरी हुन्छ भनेर केही सोच्नु भएका छ यहाँका जनप्रतिनिधिहरूसँग?
अब यसको समस्या के छ? अब अहिले हामी व्यापार सङ्घलाई बोलाउँदैछौँ, व्यापार सङ्घलाई राखेर त्यो वार्ता गर्दैछौँ। यदि हुन्छ भने अब आजदेखि गौशाला बजार बन्द गर्ने आह्वान गर्छौँ।
अब तपाईँहरू गौशाला बजार पुरै बजार बन्द गर्न सक्नुहुन्छ?
अब पुरै बजार बन्द गर्न सक्छौँ।
अब तपाईँको यो व्यक्तिगतको कारणले गर्दाखेरि आम बजार त बन्द हुन्छ भने त सबैलाई हानिकारक हुन्छ नि।
होइन, यहाँका मान्छेहरूलाई बरकपन हुन्छ, यहाँका नेताहरूलाई बरकपन हुन्छ, यसरी बुझ्नुहोस्। यहाँका माननीयलाई बरकपन हुन्छ, यहाँका मेयरलाई बरकपन हुन्छ, हैन? अरू दलका नेताहरूलाई महानता पाउनुहुन्छ उहाँहरू।
यहाँ जसै तपाईँ नेताप्रति आरोप लगाइराख्नु भएको छ, यहाँका नेताहरूको के स्वार्थ होला?
अब नेताहरूको स्वार्थ छैन भने सम्झौतामा जानुपर्ने नि। आजसम्म द्वन्द्वले केही निकास निस्केको छ? छैन नि। वार्ताले निस्कन्छ। कान्ति पाण्डेजी पनि जानु पर्थ्यो वार्तामा। सिडिओ साहब यहाँका संरक्षक हुनुहुन्छ। सिडिओ साहबले कमसेकम पत्रचार गरेर ती व्यक्तिहरूलाई बोलाएर त्यहाँ छलफल गर्नु पर्थ्यो। यसरी बजार चाहिँ खेल्ने काम क्रियातिर जान नहुने थियो।
अब तपाईँले सिडिओ साहबसँग केही अन्तर्वार्ता, केही कुराकानी यो बजारको सम्बन्धमा गर्नुभएको छ कि छैन?
छैन अहिलेसम्म गरेको, तर आज हुन्छ भने आज, होइन भने भोलि बिहानै हामी जाँदैछौँ डेलिगेसनका रूपमा।
अब यो कति दिनसम्मको लागि तपाईँको यो खाली गर्नै पर्छ कि पुरा समयका लागि खाली गर्नुपर्छ?
पुरा समय कि कति दिनको लागि खाली गर्नुपर्छ त्यो त भोलि गएर सिडिओ साहबसँग सोध्छौँ हामी।
यो बजार तपाईँले यो गोरु बजार कतिमा लिनुभएको छ?
1 करोड 87 लाखमा
1 करोड 87 लाख। सबै पैसा तपाईँले बुझाइदिनु भएको छ।
टोटल पैसा बुझाइसकेका छौँ, एक एक रुपियाँ बुझाइसकेका छौँ। आजसम्म नेपालमा तपाईँ कुनै पनि टेन्डरमा हेर्नु भएको होला ब्याङ्क ग्यारेन्टी 100% भन्दा बढीको लिँदैन, तर मैले 105% ब्याङ्क ग्यारेन्टी दिएको
अब तपाईँ त पीडित हुनुभयो, 1 करोडको सवाल छ यहाँको, 87 लाख, लगभग लगभग 2 करोडमा बिक्री भएको छ यो गोरु बजार।
छु। पीडित त छु। 1 करोड 87 लाखको सवाल छ गोरु बजार।
अब तपाईँको यसमा सहयोग गर्ने हाम्रो गौशाला उद्योग वाणिज्य सङ्घ हो, कति सङ्घ हो, किनभने त्यो व्यापारीहरूको हक हितको लागि त्यो संस्था खडा गरिएको छ।
उद्योग वाणिज्य सङ्घ हो, खडा गरिएको छ।
गौशाला उद्योग वाणिज्य सङ्घ तपाईँको कति सहयोग मिलिरहेको छ?
गौशाला उद्योग वाणिज्य सङ्घको हाम्रो राम्रै छ, हाम्रो दुईजनाको बिचमा उहाँको भरपुर सहयोग पाइरहेछौँ होइन। तर अब यहाँ रहेको कि यहाँ त प्रशासनसँग पनि हामीले सहयोग मागेको, बजार त कमसेकम लाग्न दिनुहोस्, वार्तामा हिँड्नुहोस्, बजार लाग्न दिनुहोस्। अब म यहाँ पुलिस प्रशासनबाट पनि जे जति सहयोग पाइरहेछौँ हेरिराख्नु भएको छ, बजारमा एउटा माल केही आएको छैन, खालि शान्ति, बजार सुनसान छ, शान्ति सुरक्षा मात्र गर्न आउनु भएको छ।
बजार त सुनसान छ अहिले, शान्ति सुरक्षा ठिक। अब तपाईँहरूको नयाँ विकल्प के हुने हो?
नयाँ विकल्प त्यही हो, अब हाम्रो जुन क्षतिपूर्ति छ त्यो सिडिओ साहबसँग गएर राख्छौँ, यो मेयरसँग राख्छौँ, लिखित निवेदन दिन गइरहेको छु अहिले। र बजार लाग्छ लाग्दैन अब यहाँका समाजले त्यस कुराको निर्णय गर्नुहुन्छ,
एउटा कुरा तपाईँले भन्नुभयो, यदि हामीहरूको यो बजार लाग्न दिदैन भने गौशाला नगरपालिकाको पनि यो बजार जुन छ यो 5 नम्बर त्यो बजार पनि बन्द गर्नुहुन्छ।
बन्द गर्छौँ।
त्यो कसको नेतृत्वमा बन्द हुन्छ त्यो बजार?
त्यो बजार बन्द हुन्छ हाम्रो यो व्यापार सङ्घको नेतृत्वमा।
गौशाला उद्योग वाणिज्य सङ्घको। गौशाला उद्योग वाणिज्य सङ्घ र तपाईँको बिचमा यस सम्बन्धमा केही कुराकानी भएको छ?
अहिले बोलाइराख्नु भएको छ, जाँदैछु, त्यो कुराकानी अहिले अब सुरुवात हुँदैछ।
अब आज बजार लाग्दैन, तपाईँको यो अन्तिम महिना हो, यो वर्षको तपाईँको अन्तिम महिना हो र श्रावण 1 गते अब नयाँ सिस्टममा जानुहुन्छ तपाईँहरू।
अन्तिम महिना नयाँ सिस्टममा अब नगरपालिकाले बजार लगाओस् नलगाओस् त्योदेखि हामीलाई सरोकार छैन, तर लागेको बजार जुन रकम लिइसक्नु भएको छ त्यसको त संरक्षण दिनु पर्यो नि।
यो कुरा रिजन सर, तपाईँको विगतमा पनि यहाँ मारपिट भएको थियो,
विगतमा पनि मारपिट भएको थियो
त्यसपछि तपाईँको उच्च अदालतमा निवेदन पर्यो। उच्च अदालतले सिधा यो निगौल गाई गौशालाको सम्पत्ति हो भनेर निर्देशन पनि दियो। गौशाला नगरपालिकामा एउटा मैले लिखित पनि मैले हेरेको छु, त्यसमा बजार नलगाऊ भनेर एउटा तपाईँहरूसँग पनि त्यस्तो छ, तर निगौल गाई गौशालालाई दिएको छ लेखेर त्यस्तो। वास्तवमा तपाईँलाई यो बजार नलगाउनु भनेको छ भने तपाईँहरू किन लगाउनुहुन्छ यहाँ?
होइन, यो बजार लगाउन भन्नुभएको छैन यहाँ। यो त वर्षौँदेखि पुस्तौँ पुस्ताको निशानीको रूपमा यो बजार छ। तपाईँ एउटा इन्दार खन्नुहुन्छ, त्यो तपाईँको निजी रहँदैन, त्यो इन्दार सार्वजनिक भइहाल्छ। एउटा पोखरी खन्नुहुन्छ, त्यो तपाईँको निजी हुँदैन, त्यो सार्वजनिक भइहाल्छ। यो सयौँ वर्षभन्दा अगाडिको बजार हो। यो जग्गा गाई गौशालाकै हो भने यो त सार्वजनिक रूपमा प्रयोग भइरहेछ नि।
त उहाँले त भनिराख्नु भएको छ सम्झौता गर्नु, सम्झौतामा आउनुहोस्, हाम्रो 5-6 करोड रुपियाँ बाँकी छ।
आज होइन सम्झौता गर्नु, आज त्यो घरहरू बनिरहेछ, कसको सम्झौतामा बनिरहेछ? घरहरू बनिरहेछ, त्यो कसको सम्झौतामा बनिरहेछ?
कसको सम्झौतामा छ त्यो घर?
उहाँले यहाँ कर्मचारी जुन बसिरहेको छ त्यसकै सम्झौतामा बनेको होला,
अब त्यो त उहाँको अधिकार त होला नि पहिला।
उहाँको अधिकार होला, किन रोक्नु भएन? किन रोक्नु भएन? बजार तपाईँ सार्वजनिक सम्पत्ति रोक्नुहुन्छ, तर व्यक्तिगत घर बनेको संरचना चाहिँ किन रोक्नु भएन?
अब तपाईँहरूको अन्तिम निचोड के होला स्पष्ट भनिदिनुहोस् न।
अब अन्तिम निचोड भोलि सिडिओ साहबनिर जान्छौँ, अब सिडिओ साहबले के निर्णय दिनुहुन्छ?
हस् त, धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो यो बजार ठेकदार हो यो रिजन महतोजी, यहाँलाई आफ्नो पीडा पोख्नु भएको छ। तपाईँको 1 करोड 87 लाख रुपियाँमा यो बजार किन्नु भएको छ, तर पटक पटक बजारमा केही अवरोध भएको कारणले गर्दाखेरि उहाँलाई पनि क्षति भइरहेको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार,